आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईले प्रेम गर्न सिक्न सक्नुहुन्छ। जय मसीह। आज बिहीवार मे 22 तारिक जेठ 8 गते। आजको बाइबल खण्ड फिलिप्पीको पुस्तक 2 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूका हितलाई पनि हेर। प्रेमिला विचारहरू सोचेर तपाईले प्रेम गर्न सिक्न सक्नुहुन्छ। आफ्नो मात्र नभई अर्को व्यक्तिको आवश्यकता, पीडा, कठिनाई, लक्ष्य र इच्छाहरूमा ध्यान केन्द्रित गरेर। एउटा पुरानो भारतीय भनाइ छ, यदि तपाईं उसको जुत्ता लगाएर एक माइल हिँड्नुहुन्छ भने उसलाई बुझ्न सजिलो हुन्छ। चोट पाएका व्यक्तिले अरू मानिसहरूलाई पनि चोट पुर्याउँछन्। यदि कसैले तपाईलाई चोट पुर्याइरहेको छ भने त्यो व्यक्तिले त्यसो गरिरहेको हुन सक्छ किनभने तिनीहरूले चोट पाइरहेका छन्। तपाईले तिनीहरूलाई कसरी प्रेम गर्न सक्नुहुन्छ? तिनीहरूका गल्तीहरूलाई बेवास्ता गरेर अनि तिनीहरूका आवश्यकताहरू देखेर। सबैभन्दा कम प्रेम गरिन लायक मानिसहरूलाई नै प्राय सबैभन्दा धेरै प्रेमको आवश्यकता छ। हामीले बेवास्ता गर्न रुचाउने मानिसहरूलाई धेरै प्रेम चाहिन्छ। यदि कसैले प्रेम पाउन सक्दैन भने उसले अरूको ध्यान आकर्षण गर्न खोज्छ। यदि उसले सकारात्मक ध्यान प्राप्त गर्न सक्दैन भने उसले नकारात्मक ध्यान आकर्षित गर्न काम गर्नेछ। नजानिकनै उसले यसो भनिरहेको हुन्छ, मलाई ध्यान दिनुपर्नेछ, चाहे सकारात्मक रूपमा होस् वा नकारात्मक रूपमा। प्रेमलाई आफ्नो इच्छाको मालिक बनाउनुहोस्, आफ्नो भावनाको दास होइन। हामीले आफ्नो भावना बदल्न सक्दैनौँ, तर हामीले आफ्नो विचार परिवर्तन गर्न सक्छौँ। जब हामी कसैको बारेमा सोच्ने तरिका परिवर्तन गर्छौँ, हामीले त्यो व्यक्तिको बारेमा हाम्रा भावनाहरू पनि क्रमशः परिवर्तन गर्नेछौँ। जब कुनै व्यक्तिको गल्तीको बारेमा सोच्नुको सट्टा हामी उसको आवश्यकताको बारेमा सोच्न थाल्छौँ, यसले उसप्रति हाम्रो भावना बदल्छ। तपाईँले भन्नुहोला, यदि मैले मन नपर्ने व्यक्तिलाई प्रेमिलो व्यवहार गरेँ भने त्यो पाखण्ड होइन? होइन, यसलाई विश्वासद्वारा प्रेम गर्ने काम भनिन्छ। जब तपाईँ विश्वासद्वारा प्रेम गर्नुहुन्छ, तपाईँले आफैलाई त्यो व्यक्तितर्फ सही रूपमा महसुस गर्न काम गर्नुहुन्छ। आज मन नपरेको कसैप्रति यसो गर्ने प्रयास गर्नुहोस् र आफै पत्ता लगाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।